ला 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 ला। मायाले मुल बाटो भुलेछ, नौ रंगी फुलबारी देखेर, दिनदिनै मेरो रोइरहन्छ मन तिमीलाई सम्झेर, तिमीलाई सम्झेर।
मायाले मुलबाटो भुलेछ तपाईँको निकै चर्चित गीत, यसै गीतले चिनायो है तपाईँलाई?
हजुर।
कति वर्ष अगाडि रेकर्ड भयो यो गीत?
यो गीत पहिला लाइभ रेकर्ड गर्दा त 42 साल, 2042 सालमा रेडियो नेपालमा रेकर्ड गरेको थिएँ।
हजुर।
अनि एल्बम बनाउने क्रममा चाहिँ 2058मा पहिलो एल्बम अन्तरालको लागि बाहिर प्राइभेट स्टुडियोमा रेकर्ड गरेको।
यो गीतको पृष्ठभूमिबारे अलिकति सुनौ, कसले लेख्नुभयो, कसले सङ्गीत सिर्जना गर्नुभयो?
त्यतिखेर हामी पाटनमा बस्थ्यौँ। पाटन ढोकामा, पाटन छायावालमा, के अरे पाटनको न्याछे टोल भन्नेमा बस्थ्यौँ, गाभलतिर।
हजुर
मानसिंह थुलुङले त्यसलाई पहिला धुन बनाउनु भयो, अनि अलिअलि उहाँले लेख्नु भएको थियो, अनि त्यसलाई बुद्धवीर लामाले फेरि थपेर त्यसरी तयार भएको गीत हो।
हजुर। तपाईँ त इलाममा बस्नुहुन्छ, तर विदेशबाट खुब तपाईँलाई निम्तो आइरहन्छ कार्यक्रमका लागि, कसरी यो अवसर जुर्छ?
अब अहिलेको जमाना भनेको हजुरको यो विश्व चाहिँ आफ्नै हत्केलामा छ। त्यही उपकरणहरू, त्यही नेटहरूको आधारमा, मोबाइलहरूको सहारामा यसरी मैले चाहिँ अफरहरू, मलाई के अरे अनुरोधहरू आउँछ। म प्राय प्राय गइरहन्छु, कहिलेकाहीँ कहिलेकाहीँ
तपाईँले फेसबुक चलाउनुहुन्छ?
चलाउँछु,
तपाईँलाई फेसबुकबाट म्यासेजहरू, फेसबुकमा म्यासेजहरू आउँछन् विदेशबाट, त्यही फेसबुककै सहाराले तपाईँलाई कार्यक्रममा जान सजिलो भइराखेको छ।
आउँछ। फेसबुकैबाट भन्दाखेरि नि त्यो चाहिँ अब मलाई चिन्ने माध्यम भए, तर खासमा चाहिँ मलाई फोनै गर्नुहुन्छ, फेसबुकमा नम्बर माग्नुहुन्छ, अनि मैले मोबाइल नम्बर दिएपछि प्रत्यक्ष कुरा गर्नुहुन्छ उहाँले, अनि चाहिँ म त्यसरी हाम्रो तय हुन्छ, त्यो तय हुन्छ।
तर अहिले जुन गीतहरू बजारमा चलेका छन् तिनै गीतका गायक गायिकाहरूलाई विदेशबाट बढी बोलाइने गरिन्छ। तपाईँका त नयाँ गीतहरू पनि अहिले बजारमा खासै देखिँदैनन्, कुन आधारमा सम्झिन्छन् होला तपाईँलाई?
नयाँ गीतहरू छन्, तर त्यति अब यो अहिले सञ्चार माध्यमहरू धेरै भएको हुनाले तपाईँहरूले सुन्नु नसक्नु भएको मात्रै हो, थोर बहुतमा बज्छन्। अब कुन सुन्ने कुन नसुन्ने त्यो त यति धेरै यहाँनिर सञ्चार माध्यम छ कि त्यो मान्छे आफै त्यो सुन्ने श्रोताहरू कन्फ्युज भइरहेको अवस्था लाग्छ मलाई। त्यो भएर हो नयाँ कामहरू अलिअलि भइरहेछ, अब नभएको होइन, चुपचाप बसेको छैन। र अब पुरानो कस्तो भने सेन्टिमेन्टल गीतहरू सुन्ने र अलि भावनात्मक गीतहरू सुन्ने त्यस्ता श्रोताहरूले चाहिँ मलाई छान्नुहुन्छ। जो दुई दिने गीतहरू भन्दाखेरि अलिकति अजम्बरी गीतहरू सुन्नु चाहने श्रोताहरूले मलाई बोलाउनुहुन्छ, दर्शकहरूले बोलाउनुहुन्छ।
विदेशमा पुग्दा तपाईँको कुन गीत सुन्न रुचाउँछन्?
अब धेरै सुन्ने गीत त मायाले मुलबाटो नै हो, लगायत बिझाए मायाले भन्ने पनि अनुरोध आउँछ, अनि थोर बहुत टाढा भए के हो भन्ने पनि आउँछ, अल्झिएकी शीतहरू भन्ने पनि आउँछ, अनि अब एउटा नयाँ गीत छ दुई दिनको जिन्दगानी भन्ने, त्यो पनि धेरै मन पराइएको छ। अनि पोहोर साल मात्रै रेकर्ड गरेको एउटा मृत्यु सम्बन्धी गीत छ, भूपाल दाइले लेख्नु भएको, एकदम राम्रो छ। त्यो गीत पनि पहिलोचोटि सुनेको मान्छेहरूले फेरि दोहोऱ्याउन अनुरोध गर्नुहुन्छ।
कुन गीत?
मेरो मृत्यु केही होइन भए शब्द मात्र, म मरेको भोलिपल्ट केवल दुई दिन मात्र। जो चाहिँ हामी मृत्यु सित डराए पनि त्यो तितो यथार्थसित हामी तर्सेर भाग्न खोजे पनि भाग्न सक्दैनौँ। यी यस्ता किसिमको त्यो मृत्यु सम्बन्धी गीत दर्शकहरूले श्रोताहरूले मन पराउनु भएको छ।
विदेश पुग्दाखेरि नेपालीहरूले तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्छ?
अब कस्तो भन्ने त्यो त म बयान गर्न सक्दिनँ। मलाई जहाँसम्म लाग्छ त्यतिखेर म जब विदेश पुग्छु उहाँहरूको माया मोह, उहाँहरूको माया स्नेहले म एकदम के भन्छ चुर्लुमा उहाँको माया स्नेहमा डुबेर घुम्दाखेरि डुल्दाखेरि सत्कार सम्मान पाउँदा माया पाउँदाखेरि म संसारकै भाग्यमानी मान्छे आफूलाई ठान्छु कहिले पनि।
अनि तपाईँलाई गिफ्ट पनि त आउँदो नि है?
थोर बहुत आइहाल्छ नि।
तपाईँको कुन पक्षको कुन कुराको बढी तारिफ गर्नुहुन्छ विदेशमा दर्शकहरूले?
मेरो गायकीको छँदैछ, साथै मेरो इमान्दारिता, मेरो सरलपनाको उहाँहरू चाहिँ उयो हुनुहुन्छ, कायल हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ।
घायल हुनुहुन्छ। हङकङ तपाईँ 6 चोटि पुग्नुभयो है?
हजुर,
खुब माया गर्ने रहेछन् हङकङमा त तपाईँहरूलाई।
हङकङ त मलाई आफ्नो अर्को गाउँ गएको जस्तो लाग्छ। मतलब के भन्छ भने त्यति नजिक लाग्छ के, अब त्यो त्यति विकसितलाई गाउँ भन्नु त नअनर्थ लाग्ला, तर मेरो आफ्नै नजिकको मलाई मनपर्ने ठाउँ गएको जस्तो लाग्छ, आफ्नै गाउँ भन्नुको त्यो अर्थ हो।
धेरै ठाउँ घुम्नुभयो हङकङको?
हङकङको धेरै घुमेको छु। हिजो अस्ति जाँदाखेरि चाहिँ त्यति घुमिएन, हिजो अस्ति चाहिँ गीत रेकर्डिङहरूमा व्यस्त भयो, अनि एक दुई ठाउँ डुल्यो, माथि त्यो मङ्की हिलतिर गयो, अनि एक ठाउँ के अरे लायन रकतिर गयो, त्यहाँ बार्बिक्यू थियो त्यहाँ गयो है।
लङ्काइफङ अनि ओसन पार्क
ओसन पार्क गएको छु, अर्को ठाउँ चाहिँ गएको छैन। म ओसन पार्क, लान्ताउ त्यो के अरे बिग बुद्धतिर गएको छ, लामा आइल्यान्डतिर गएको छ, पिक पनि गएको छ।
पिकतिर पारिपट्टि गएर बार नाइट लाइफको रमाइलो पनि हेर्नुभयो?
त्यस्तो धेरै चाहिँ गरिएन, तर जे होस् एक रात त्यहाँनिर त्यो के भन्छ कजवे बेतिर एक रात रातैभरि गीत गाएर बसेको छौँ हामी।
पहिलोचोटि समुद्र देख्दाखेरि कस्तो महसुस भयो?
अब नेपालमा यो भोरिको स्ट्रिट कि के भन्छ कि अरे, यहाँ समुद्र देख्नु नपाएको, हङकङमा समुद्र देख्दा त मन फुरुङ्गै भयो, फुरुङ्गै। अनि सुनेको थिएँ मैले समुद्रको पानी नुनिलो हुन्छ भनेर, त्यो पनि चाहेँ,
चाख्नुभयो? कस्तो रहेछ त?
एकदम नुनिलो। चुनमुन बटरफ्लाईमा पहिलोचोटि हङकङको त्यो बिचमा गएको थिएँ।
तपाईँले त इलाममा सङ्गीत सिकाएर बाटो बनाउनु भएको छ, पुल बनाउनु भएको छ नि है?
हजुर, त्यो कस्तो भने म एउटा व्यक्तिले म सहभागी भएको, म इन्भल्भ भएको क्लबहरूले गरेर देश बनिने त होइन, देश बनिने होइन, तर पनि के भन्छ भने घाँसी र भानुभक्तको कुलो के, घाँसीको अभियान जस्तो हाम्रो। म भनेको सार्वजनिक व्यक्तित्व, क्लबले भने काम गर्नुपर्छ। सार्वजनिक व्यक्तित्वले काम गरेपछि हजुरहरू जस्तो अब सञ्चार माध्यमहरूले त्यो छापिदिन्छ, त्योले अब प्रत्येक जनमानसमा सकारात्मक असर परोस् भन्ने हिसाबको एउटा घाँसीको अभियान हो।
कसरी सम्भव भयो पुल बनाउने, बाटोघाटो बनाउने काम?
त्यो कस्तो भने अब सयपत्री परिवार भनेको पशुपतिनगर 3 लाली खर्कको हो, मेरो चाहिँ श्रीहरपुर 7 घर सल्लेली हो। अनि वारिपारी बिचमा सिद्धि खोला भन्ने छ, सिद्धि खोलामा त्यहाँ वारिपारी गर्नलाई एकदम अनकन्टार ठाउँ, घोडा पनि नचल्ने थियो। अनि त्यहीँको क्लबले चाहिँ त्यो सयपत्री क्लबले चाहिँ म्युजिक सिक्ने इच्छा राखेको थियो त्यहाँको सदस्यहरूले। अनि म्युजिक सिक्ने भने ल सिक्नु, अब म्युजिक सिके बापत चाहिँ हप्तामा एकचोटि हामी को कोले म्युजिक सिक्छ त्यो प्रत्येक व्यक्तिले बाटो खन्ने है, घोडेको बाटो खन्ने भनेर मैले प्रस्ताव राख्दाखेरि उनीहरूको सर्वसहमतिले पारित गरेको।
कहाँदेखि कहाँसम्म बनेको छ बाटो?
त्यो पशुपतिनगर 3 लाली खर्कबाट सल्लेली मेरो घरसम्म हो। कुनै बेला
इलाममा तपाईँको दिनचर्या कसरी बित्छ?
दिनचर्या त अब कार्यक्रममा हिँड्यो, सामाजिक कार्यक्रम, क्रियाकलाप अनि घरेलु क्रियाकलाप त्यस्तै हो, बस्तीको काम।
हलो जोत्ने, बारीमा जाने, कोदालो खन्ने सबै काम गर्नुहुन्छ है?
हलो त जोत्नु पर्दैन अचेल, हलो जोत्ने उठ्ने हराइसक्यो। सब्जी खेती गर्छन्, अलैँची खेती गर्छ, अलि चिया खेती गर्छ, गर्नु चाहिँ सबै काम गर्छु म। अनि शरीर पनि तन्दुरुस्त रहँदो रहेछ शारीरिक काम गर्दा। र त्यसो भएर बाहिरतिर हिँड्दा मलाई समस्या हुन्छ, किनभने
कति वर्ष पुग्नुभयो अहिले?
वर्ष त अब जे होस् आधा उधी जिन्दगी गइसक्यो भन्दा फरक नपर्ला।
इलामको के कुरा मनपर्छ तपाईँलाई?
इलामको के कुरा मनपर्ने, हावापानी राम्रो छ, ठिकै छ। त्यहाँनिर अब सङ्गीत अनुरागीहरू धेरै छन् र आफ्नै ठाउँ भएपछि रमाइलो त राम्रो त लाग्ने नै हो।
कुन गीत निकाल्दै हुनुहुन्छ अब?
निकाल्ने भन्ने त एउटा रहर जस्तो मात्रै हो अहिलेको अवस्थामा। काम गर्दैछस् भनेर सोद्धाखेरि काम गर्दैछु भनेर देखाउने मात्रै हो। अहिले एल्बम बनाउनेहरू, गीत रेकर्डिङ गर्नेहरू धन्य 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 चाहिँ कस्तो भनेदेखि मान्छेहरू, हाम्रा श्रोताहरू, हाम्रा दर्शकहरू हाम्रा माया गर्ने आफन्त इष्टमित्रहरू बाहिर हुनुहुन्छ र कहिलेकाहीँ बाहिर बोलाउनुहुन्छ अनि त्यहाँबाट गीतहरू लेखेर पठाउनुहुन्छ, रेकर्डिङ गर्न बोलाउनुहुन्छ। त्यसरी चाहिँ काम चल्दैछ मेरो पनि। र साङ्गीतिक इन्डस्ट्री, सङ्गीत इन्डस्ट्री सायद त्यसरी चलेको छ। सङ्गीतकर्मीहरू लगभग विदेशै हुन्छ, धेरै कलाकारहरू विदेशतिरै देख्छु म। मेरो पनि त्यही हो। अब काम बिस्तारै बिस्तारै गर्नु, एक दुईवटा रेकर्ड हुँदैछ। पोहोर साल भूपाल राईको रेकर्ड गरेको छु। अब दुई चार दिन पछाडि, अलिक दिन पछाडि फेरि अर्को गीत रेकर्ड गर्नु छ। त्यसरी बिस्तारै बिस्तारै एउटा एउटा गर्दै तयार गरेर एल्बम बनाउने होला भन्ने मेरो सोचमा छ, मैले सोचेको छु।
जीवनमा कुन कुराले खुसी दिँदो रहेछ?
खुसी त हुन्छ जस्तो म त अब श्रोताहरूको, दर्शकहरूको माया पाउँदा, सम्मान पाउँदा खुसी लाग्छ। किनभने त्यो मेरो ओहदाको, म प्रतिको उनीहरूको ओहदाको होइन, म प्रतिको मायाको, उहाँहरूको अन्तरात्माको सम्मान र माया जस्तो लाग्छ मलाई। त्यतिखेर म खुसी हुन्छु।
मायाले मुल बाटो भुलेछ तपाईँको बुवाको चर्चित गीत गाएर सुनाइदिन सक्नुहुन्छ?
थोरै दुई लाइन गाउँछु म। मायाले मुल बाटो भुलेछ, नौ रंगी फुलबारी देखेर, दिनदिन मेरो रोइरहन्छ मन तिमीलाई सम्झेर, तिमीलाई सम्झेर, दिलैको चोट झिकिदेऊ भनेर, झिकिदेऊ भनेर।